केही ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी योग्य रकम नभएको बहाना बनाएर रातारात ब्याङ्कको कर्जामा वृद्धि गरेको गुनासो निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले गरेका छन्। केही ब्याङ्कहरूले अव्यवहारिक तरिकाबाट एसएमएस पठाएर अप्रत्याशित दरमा ब्याजदर वृद्धि गरेको भन्दै निजी क्षेत्रको उद्यमी व्यवसायीहरूले आक्रोश व्यक्त गर्न थालेपछि ब्याङ्कहरूको वित्तीय अवस्थाप्रति राष्ट्र ब्याङ्कले कडा निगरानी गर्न थालेको हो। ब्याङ्कहरूले लगानी योग्य रकमको अभाव भएको भन्दै ब्याजदरमा अप्रत्याशित तरिकाले वृद्धि गरेका हुन्। ब्याङ्कको ब्याजदर चर्को भएको भन्दै निजी क्षेत्रका संघ संस्थाहरूले आपत्ति जनाउँदै आएका छन्। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तरलतामा सुधार भइसकेको हुँदा लगानी योग्य रकमको अभाव नभएको जिकिर गरेको छ। कतिपय ब्याङ्क तथा वित्तीय संस्थाहरूले अव्यवहारिक र राष्ट्र ब्याङ्कको नीतिभन्दा पनि बाहिर गएर ब्याजदर बढाएको गुनासो आएको हुँदा त्यस्ता संस्थाहरूमाथि निगरानी भइरहेको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले निजी वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी र निक्षेपलाई नजिकबाट अनुगमन गरेको हुँदा ब्याजदरमा भएको वृद्धिलाई नियन्त्रण गर्न गृह कार्य भइरहेको राष्ट्र ब्याङ्कका सहप्रवक्ता राजेन्द्र पण्डितले बताउनुभयो। ब्याजदरमा भएको अप्रत्याशित वृद्धिको अध्ययन भइरहेको हुँदा नेपाल राष्ट्र ब्याङ्कले छिटै नै नयाँ निर्णय गर्ने तयारी गरेको छ।